मेरो मार्च महिनाको 23 कि 24 तारिक हो जहाँ फर्किने मेरो। मार्च महिनाको 23 कि 24 हो है। हजुर,
आज हामीले श्रममा साथ।
पहेँलो लुगामा आज आउनु भएको छ हाम्रो प्रशन्न भट्टराई।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज शनिबार र अहिले म यो ग्रिन टीमा उपस्थित भइसकेको छु र आज यहाँ देख्न सक्नुहुन्छ एकदमै उहाँलाई नचिन्ने कमै पनि हुनुहुन्छ होला, प्रशन्न भट्टराई आउनु भएको छ उहाँ आज श्रमदातासँगै मेयर हर्क साम्पाङलाई भेट्नको लागि।
12 दिन भयो, 6 महिना यहाँ बस्छु होइन। यहाँ चाहिँ म बारम्बार आइरहन्छु, बारम्बार म यहाँ आइरहन्छु। हजुर, एकदम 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 हिँड्नुपर्छ, एकदम हिँड्नुपर्छ। हजुर, म चाहिँ मेरो त्यो गतेमा माघ कति माघ मेरो मार्च महिनाको 23 कि 24 तारिक हो जहाँ फर्किने मेरो। मार्च महिनाको 23 कि 24 हो है। हजुर, रोहितजी।
एकछिन यता साइलेन्ट बसिदिनु होला। यहाँ के अरे मिडियामा अलिक गजङ गुजुङ आउँछ। सरी सबैलाई म सरी भन्दै आज हाम्रो यो सोमबारमा हामी यति उपस्थित भएका छौँ। सर्वप्रथम हाम्रो मेयर साहब र फेरि यहाँ नयाँ पाहुना जोडिनु भएको छ प्रशन्न भट्टराईज्यू, यहाँ धेरै स्वागत छ। र सम्पूर्ण उपस्थित हाम्रो डोनेसन दिने आमाहरू, दिदीहरू, यहाँ उपस्थित हुनुभयो भएका हाम्रो श्रमदाताहरू, मिडियाकर्मीज्यूहरूलाई सबैलाई मेरो र देश विदेशमा हेर्नुहुने, मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकमुष्ट यो न्यानो अभिवादन गर्दै सेवारो भन्न चाहन्छु। सेवारो। र आज सदाझै सुम्निमा पारुहाङ प्रतिमाको लागि
लाइट बलिरहेछ।
डोनेसन दिन आउने हुनुहुन्छ। उहाँले दिएर गइसक्नु भएको छ, तर मैले यहाँ उहाँको नाम चाहिँ वाचन गर्न गइरहेको छु। उहाँको नाम रूपा दिल राई र सिर्जना राई, धरान 7, हाल युके। उहाँहरूले चाहिँ 51,155 दिएर गइसक्नु भएको छ। उहाँहरूको यहाँ वाचन मात्रै मैले गरिदिएको छु। उहाँलाई धेरै धेरै धन्यवाद। यति भन्दै अर्को एउटा डोनेसन आइरहेको छ।
तपाईँहरू यो गर्नुभएको
हाम्रो शिवनाना बहिनीले चाहिँ, मेरो चेलाले चाहिँ वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दै मेरो माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो गुरु हजुरलाई। आज एकदमै हाम्रो विशेष दिन रहेको छ र मेयर हर्क साम्पाङ जब धरानमा मेयर भइसक्नु भएपछि र विभिन्न कामहरूमा हामीलाई सहयोग गर्दै आउनुभएका हाम्रा आदरणीय दाजु प्रशन्न भट्टराईज्यू आज हामी माझ उपस्थित हुनुभएको छ। एकदमै हामीलाई गौरवको अनुभूति भएको छ। र साथै आज श्रमदान आजको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नु आउनुभएका यहाँ हाम्रो आमा छोमाया तामाङ र साथै हाम्रो बालिका स्कुलको म्याम हुनुहुन्छ कृष्ण तामाङ, साथै र आजको श्रमदानमा सहभागी हुनुभएका सम्पूर्ण श्रमदाता ज्यूहरू, साथै हाम्रा श्रम पितालाई सधैँ साथ सहयोग गर्नुहुने र हामीलाई संसारभरबाट हामीलाई निहालेर हेरिराख्नु हुने, हामीलाई अवसर दिनुहुने सम्पूर्ण हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू र साथै सम्पूर्ण हाम्रा सुम्निमा पारुहाङ समिति, साथै हाम्रो विभिन्न एसडिबी रोज गार्डनदेखि लिएर सम्पूर्ण र उपस्थित हुनुभएका सबैलाई म तपाईँहरूको शिवनानाको तर्फबाट र शुभ बिहानी र हार्दिक स्वागत अनि तपाईँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथै भन्नुपर्दाखेरि आज हामी यहाँसम्म पुर्याउने र यहाँसम्म हामीलाई संसारभर चिनाउनु हुने हाम्रा मेयर हर्क साम्पाङ नगर पितालाई म हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु। आज हामीले यो देशलाई परिवर्तन गर्नको निम्ति र यो देशमा चिनाउनको निम्ति श्रमको अभियान के हो भनेर चिनाउनु भएको छ र आज उहाँको श्रेयको कारणले गर्दाखेरि तपाईँ हामी एकजुट हुने मौका पाएका छौँ र यो हाम्रो एकजुट हामीले र एउटा कलम चलाएर मात्रै होइन, ढुङ्गा बोकेर मात्रै होइन, पाइप तानेर मात्रै होइन, बोट बिरुवा रोपेर मात्रै होइन र हामीले जे जति कामहरू हामीले गरेका छौँ र ती कामहरूलाई चाहिँ हामी निरन्तर दिगो र जीवन्त राख्नको निम्ति हाम्रो काममा थप जिम्मेवारी थपिएको महसुस हामीले गर्नुपर्छ र हामीले यो सबै सधैँ हामीले चिन्तन मनन गर्दै चाहिँ अगाडि बढ्नुपर्छ भनेर पनि म आज मिडिया मार्फत भन्न चाहन्छु। त्यसैले गर्दाखेरि श्रम बिना हामी जिउन सकिँदैन, संस्कृति बिनाको कुनै मानव हुँदैन। त्यसले गर्दाखेरि हामी जन्मेदेखि हामी यो धरतीमा विलिन भएर जाँदाखेरि पनि हामीलाई ती माटो बेगर केही पनि हुँदैन। त्यसले गर्दाखेरि यी हाम्रो कुराहरू, तिनवटा कुरालाई हामीले पक्कै पनि चिन्तन मनन गऱ्यौँ भनेदेखि जुन मेयर हर्क साम्पाङले जुन चाहिँ एउटा सोच परिवर्तन गर्नको निम्ति लाग्नु भएको छ त्यसमा हामी सबैले साथ सपोर्ट गर्नुपर्छ भनेर भन्न चाहन्छु। र त्यसैको सिलसिलामा एउटा म सुम्निमा पारुहाङ समिति प्रतिमा निर्माणको समितिमा को म आधिकारिक व्यक्ति हुँ र मैले थुप्रै थुप्रै अभियानहरूकोमा चाहिँ मेरो म मार्फत मलाई विश्वास गरेर संसारभरबाट यही मिडियालाई उहाँले विश्वास गर्नुभएर पठाउनु भएको सहयोगहरू चाहिँ मैले हस्तान्तरण गर्दै गएको छु। र त्यसै मार्फत सबैभन्दा ठुलो अभियान भनेको अहिलेसम्मको सबैभन्दा ठुलो अभियान भनेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण हो र जुन उहाँले हाम्रो मेयर हर्क साम्पाङले परिकल्पना गर्नुभएको धरान उपमहानगरपालिकाको विष्णु पादुकाको वाबुक डाँडा चिन्ने डाँडा भनेर परिचित छ र त्यहाँ विशाल प्रतिमा निर्माणको निम्ति आज सहयोग लिएर आउनुभएको छ मेरा अब आदरणीय मेरो गुरुआमा भने पनि मेरो साथी भने पनि उहाँ हुनुहुन्छ कृष्णदेवी तामाङ र उहाँ चाहिँ बालिका स्कुलको चाहिँ गुरुआमा हुनुहुन्छ। उहाँले चाहिँ थुप्रै सहयोगहरू चाहिँ पहिलादेखि नै दिँदै आउनुभएको छ र आज भने सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति आफ्नो श्रीमान, आफ्नो बुवा, आफ्नो बाजे उहाँहरूको उहाँ हुनुहुन्छ अनि श्रीमान जाँच बहादुर तामाङ र स्वर्गीय छोरी बिमा लक्ष्मी तामाङ उहाँहरूलाई चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा सुनौलो अक्षरले लेख्नको निम्ति सहयोग 1,01,101 रुपियाँ लिएर आउनुभएको छ, जसमा दाता हुनुहुन्छ मेरो छेउमा हुनुहुन्छ आदरणीय आमा सोमाया तामाङ, छोराहरू भानु केशर तामाङ, छोरा ओम प्रकाश तामाङ, बुहारी सुषमा तामाङ, छोरी कृष्णदेवी तामाङ र छोरी हर्षदेवी तामाङ र ज्वाइँ कृष्ण मोक्तान र उहाँहरूको पुर्खौली घर छ र भोजपुर जिल्ला ठुलोदुङमा खम्बुक वडा नम्बर 6, हाल धरान 8 हिमाली मार्ग। आमा चाहिँ युकेमा बस्नुहुन्थ्यो र युकेबाट आउनु भएर उहाँले चाहिँ कि आफ्नो सुम्निमा र पारुहाङमा सुनौलो अक्षरले जहाँ सुनौलो अक्षरले नाम लेखाउनको निम्ति 1,01,101 रुपियाँ सहयोग लिएर आउनुभएछ। यो सहयोग हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद आमालाई। त्यसै गरेर फेरि पनि उहाँहरूले ज्येष्ठ नागरिक पार्कमा बन्दै गरेको एउटा ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन स्वरूप एउटा पार्क बन्दैछ, त्यो पार्कको निम्ति एउटा गमलाको पनि रकम लिदिन हुनको निम्ति हाम्रो दिनेश दाजुलाई नै हार्दिक अनुरोध गर्दछु। ठिकै छ, हामी भरे मिलाउँला। यो एउटा गमला 8,000 भन्नुभएको छ होइन, यो पनि। र त्यसै गरेर यति मात्रै होइन, उहाँहरूले 2080 साल 2 महिना 6 गते जम्मा 10वटा पाइपको 71,212 रुपियाँ पनि उहाँले दिनुभएको थियो। त्यसमा पनि अब आफ्नो श्रीमान सासू ससुरा बागधन तामाङ बमजन, श्रीमान जाँच बहादुर तामाङ, छोरी बिमालक्ष्मी तामाङ, देवर शेरबहादुर तामाङ को नाममा 5जनाको नाममा 10वटा 71,212 रुपियाँ छेमाया तामाङ आमा र उहाँको सम्पूर्ण परिवारको तर्फबाट उहाँले पहिला पनि दिनुभएको थियो र तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना साथै धन्यवाद पनि भन्न चाहन्छु। र आजको सम्पूर्ण एउटा हाम्रा पोकाको पाइपलाई चाहिँ पूर्णको लागि जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब सम्पूर्ण आजको श्रमदातालाई मेरो तर्फबाट मैले मेरो सम्पूर्ण मेरा पितृहरूको नाममा 50 कार्टुन पानी मैले चाहिँ सौजन्य गरेको छु र केही छिनमा म दाजुलाई हस्तान्तरण गर्नेछु भन्दै दाजुलाई चाहिँ यहाँ हाम्रो गुरुआमालाई केही कुरा शब्द राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्छु।
नमस्कार। सम्पूर्णमा उपस्थित हुनुभएको सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी परिवारबाट नमस्कार। र आजको बिहानीमा हामीले हाम्रो परिवारबाट एउटा सानो सहयोग लिएर आउन पाएका छौँ। यो चाहिँ हाम्रो धरानको गौरव भएको हुनाले यो सुम्निमा पारुहाङ निर्माण कार्यको लागि हामीले यस ग्रिन टीमा आएर सानो सहयोग रकम आमाको तर्फबाट आमाको हातबाट हस्तान्तरण गर्न पाउँदा ज्यादै खुसी लागेको छ। र आउने दिनहरूमा पनि हामीले सक्ने सहयोग गर्नको लागि हामीलाई सुम्निमा पारुहाङले आशीर्वाद दिनुहुन्छ भन्ने आशा लिएका छौँ। र श्रम गर्न सधैँभरि जान नसके पनि मेरो आस्था मेरो विश्वास पनि श्रमसँग सधैँभरि रहेको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू, बाहिरबाट आउनुभएको हाम्रो प्रसन्न भट्टराईज्यू लगायत हामीलाई सदा श्रममा साथ दिने श्रमदाताज्यूहरू, मिडियाका साथीहरू, सम्पूर्ण दाताज्यूहरूमा एकमुष्ट म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँ आज हामीले थुप्रै कुराहरू सबै मभन्दा अघिका प्रवक्ताहरूले भनिसक्नु भएको छ, उहाँहरूले सबै कुरा तपाईँहरूलाई अवगत गराइसक्नु भएको छ। त्यस कारणले गर्दा श्रममा जान ढिलो भएको कारणले गर्दा मैले लामो कुरा गर्न चाहिनँ। र आज हामीलाई शिव बान्ता हाम्रो बहिनी सदा हामीलाई हरेक धरानका अप्ठ्यारो सरोकारहरूमा हामीलाई साथ दिइरहने हाम्रो समाजसेवी शिव बान्ताज्यूले आफ्नो पितृहरूको नाममा हामीलाई श्रमदाताहरूलाई तिर्खा लाग्छ भनेर हामीले आज 50 कार्टुन पानी किनेर सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र उहाँको पितृहरूलाई सदा सुम्दीमा पारुहाङले हेरिरहन्, आशीर्वाद दिइरहन्। हामीले त्यही आशीर्वाद, पितृहरूको आशीर्वादले नै हामी यहाँसम्म आएको यहाँलाई म जानकारी गराउन पनि चाहन्छु। र आज हाम्रो प्रसन्न भट्टराईज्यू हामीलाई जहिले पनि सामाजिक सञ्जालमा लामो चाहिँ साथ दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। अनि तपाईँ सबैलाई मैले आज हामीलाई श्रममा साथ दिने सम्पूर्ण श्रमदाताहरूलाई पनि हृदयबाट अनि नगर प्रमुखज्यूको तर्फबाट र टिमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्त।
प्रति हामी सधैँ आभारी छौँ। शिवनाना जस्तो महिलाले धरानलाई मात्र नभएर राष्ट्रलाई नै धेरै सेवा पुर्याइरहनु भएको छ। उहाँको जस्तो आत्मा, उहाँको जस्तो सहयोगी मन सबैमा रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै नानालाई हार्दिक धन्यवाद दिन चाहन्छु हामीलाई जोड्नु भएकोमा।
हस्, हजुरलाई धन्यवाद। र अब हाम्रा र अब आफ्नो केही दुई शब्द राखिदिन हुनको निम्ति आदरणीय दाजु प्रसन्न भट्टराईज्यूलाई मैले
अहिले मलाई भरे त्यहाँ गर्दा त्यहाँ किनकि मेरो विशेष केही छ क्या।
हुन्छ, हस्, धन्यवाद। उहाँले चाहिँ परै श्रमदाताहरू माझमा चाहिँ केही कुरा राख्ने प्रतिबद्धता जनाउनु भयो। त्यसले गर्दा हाम्रो मेयर साहबलाई चाहिँ केही कुरा र हाम्रा दाताहरूलाई धन्यवाद दिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल यताबाट खोल्नु पर्यो, हाम्रो आफ्नो आफ्नो छ माइक, यो दिनेशजीको हो है। ल सबैलाई धन्यवाद छ। हामी श्रम गर्न जान आँटेको श्रमदानमा, त्यसले गर्दाखेरि धेरै लामो बोल्ने समय त्यति धेरै नभएको अवस्था हो। धन्यवाद दिन चाहन्छु। हामी यो सुम्निमा पारुहाङको प्रतिमा बनाउँदैछौँ, त्यसको लागि देश विदेशबाट थुप्रै सहयोग गर्नुभएको छ, अझै पुगेको छैन तर 4 भागको एक भाग मात्रै सहयोग आएको छ, 3 भाग बाँकी नै छ। सहयोग लिनका लागि हङकङतिर पनि जाने कुराहरू भइराखेको छ, युकेको यो अरू अरू देशतिर पनि हामी जान्छौँ। र अलिक पत्रकार साथीहरू यता आइदिनु, अलिक यता आइदिनु न, यता आइदिनु। म बोलेको त परैबाट सुनिहाल्छ नि, उता दाताहरूको अनुहारै मैले देख्न पाइनँ। ए दाता दाइ त्यहाँ उभिनु पछाडि। र सबैलाई धन्यवाद छ। यो के अरे हामीले एउटा ठुलो सांस्कृतिक सम्पदा बनाउँदैछौँ त्यहाँ माथि, होइन? र यो मङ्सिर 2 गतेतिर हामी साल्पातिर जाउँ भन्ने सल्लाह भएको छ र त्यहाँबाट आएपछि मङ्सिर 9 गते चाहिँ हाम्रो त्यहाँ शिलान्यास हुन्छ। त्योभन्दा अगाडि व्यापक प्रचार प्रसार भइराखेको छ, अझै योभन्दा थुप्रो प्रचार हामीले गर्नुपर्नेछ। र सबै हाम्रो दिदीबहिनी दाजुभाइ जो जतिले चाहिँ हामीलाई आर्थिक सहयोग लिएर बिहानै आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। टिममा आबद्ध हुनुहुने सम्पूर्णलाई धन्यवाद छ। र विशेष धन्यवाद हाम्रो चाहिँ नि पहेँलो लुगामा आज आउनु भएको छ हाम्रो प्रशन्न भट्टराई। उहाँ अमेरिकामा बस्नुहुन्छ। उहाँ डिबीमा चाहिँ नै होइन त्यो ऊ परेर चाहिँ उहाँ जानुभएको रहेछ भन्ने मैले भर्खर जानकारी पाएँ। र उहाँले अत्यन्तै धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ, धेरै किसिमको सहयोग गर्नुभएको छ, आर्थिकदेखि लिएर नैतिक समर्थनदेखि लिएर हरेक कुरा गरिराख्नु भएको छ, हामीले देखिरहेको छौँ। र उहाँ विराटनगरबाट हुनुहुन्छ र हाम्रो श्रमको अभियानमा उहाँ एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्छ। उहाँलाई ताली बजाएर होइन हामीले धन्यवाद दियौँ। सबैजना दाताहरूलाई ताली बजाएर धन्यवाद छ। भरे त्यहाँ हाम्रो एसेम्ब्लीमा पनि के अरे हामी केही कुराहरू राख्छौँ। र मैले अहिले यति भने। र यहाँ उहाँ चाहिँ हाम्रो सबभन्दा यङ्गेस्ट श्रमदाता होइन, मभन्दा 6 महिना कान्छो हुनुहुन्छ, भर्खरको हुनुहुन्छ। अब युवाले नभ्याएपछि के गर्नु त होइन, युवालाई जिस्काइराख्नुको लागि पनि उहाँ आइराख्नुपर्छ, आइराख्नु भएको छ। धन्यरी तरुनीहरू होइन, घुम्दै ठिक्क भइन्छ, बुढापाकाले श्रमदान गरेर देश चलाइदिनु पर्ने बाध्यता यो पनि हो। तर बिस्तारै बिस्तारै उल्लेख्य मात्रामा होइन सङ्ख्यामा चाहिँ युवाको सहभागिता छ, हुँदैछ। धन्यवाद छ दाइलाई पनि, सबैजना जति नयाँ जोडिएर आउनुभएको छ सबैलाई धन्यवाद छ। अब देशभर हामी श्रमदान गर्छौँ र अहिले चाहिँ मैले यति नै भनौँ होला होइन, किनभने यहीँ फेरि बोलेर भने उता फेरि जाँदाखेरि उता पनि ढिलो हुन्छ र जति ढिलो गऱ्यो उति फेरि थोरै काम, जति अलिक छिटो गऱ्यो उति धेरै काम हुन्छ। कामभन्दा ठुलो गफ हुँदैन होइन, त्यसले गर्दाखेरि काममै हामी फोकस हुन्छौँ। र जो जति नयाँ आउनु भएको युवा युवतीहरू जति पनि हुनुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हृदयदेखि धन्यवाद, स्वागत गर्न चाहन्छु। नमस्कार छ होइन, thank you. अगुवाई गर्ने साथीहरू कता कता हो सर र हेरी।
अहिले भर्खरै यहाँ सहयोग सँगै आज एकदमै टाढाबाटै दाता नै हुनुहुन्छ, एकदमै श्रमदाताहरूलाई सहयोग गर्नुहुने प्रशन्न भट्टराई आउनु भएको छ। उहाँको थप कुराकानी अर्को भिडियोमा आउने नै छ भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। हवस् त, नमस्कार।